हजुर सर,
म भन्छु त्यो हरियो सुन्नुहोस्,
हरियो।
होइन
हरियो प्लेटको लागि भनेको नीतिगत रूपमा जाने हो भने हरियो प्लेटले पनि बाटोमा आएर अहिले हरियो प्लेट गाडी कसरी चलाउनु भएको छ, जस्तो हाम्रो कालो प्लेटको गाडीले चोक चोकमा मान्छे उठाउँछ त्यस्तै उहाँले गराउनु चाहिँ यो पनि पाउँदैन।
हरियो भनेको नितान्त पर्यटनको लागि
हरियो प्लेट के को लागि? टुरिस्ट बोक्नुको लागि। कहाँबाट पनि उसले होटलबाट आफ्नो ठाउँमा बाटोमा नीतिगत कुरामा जाने हो भने हरियो प्लेटले पनि बाटोमा त्यसरी गाडी बोक्नु पाउँदैन, मान्छे बोक्नु पाउँदैन, समाज बाटोमा बोक्नु पाउँदैन।
गन्तव्यदेखि गन्तव्यसम्म मात्रै
हुन त यो सबै यो यातायात लाइन सबै तस्करीहरू हो होइन, अहिले जसले जेसुकै भने सबै तस्करीले हो। अब अहिले भएका केही बचेका युवाहरू पनि
यो राज्यले चाहिँ बाध्य बनाउन लाग्यो क्या विदेशै
राज्यले पैसा ल्याऊ कमिसन खाऊ, युवा जति बाहिर नि त्यो जुन यो पोलिसी ल्याएको छ यसको विरुद्धमा हो।
बाहिर।
नीतिगत रूपमा जाने हो भने पनि हरियो प्लेटले बाटोबाट मान्छे उठाउनु पाउँदैन, यसको पनि हामी विरोध गर्छौँ।
अब मैले बुझ्न खोजेँ, म बुझेँ भने मेरो दर्शकले मैले बुझाउन सक्छु उहाँहरूलाई है, त्यसरी तपाईँहरूले बुझिदिनुहोस्।
हजुर हजुर
अब तपाईँहरूले अहिले चाहिँ यो सार्वजनिक यातायात भनिरहनु भएको छ, तपाईँहरूले यो मालवाहक ट्रकलाई पनि चल्न दिनु भएको छैन, यो अलिक
यो माल
ल सुन्नु, म भन्छु सुन्नु, मालवाहक ट्रकमा तपाईँको हाम्रो 12 चक्के गाडीलाई 21 टन दिएको छ सरकारले, हो। हाम्रो 12 चक्के गाडीलाई 21देखि 22 टन हुने बित्तिकै ठाउँको ठाउँ चिटकानी।
जरिवाना
इन्डियन गाडीले 22 टनको गाडीले 40 टन माल लिएर नेपालको कुना कुनामा पुग्ने के, त्यसको पनि इन्डियन गाडीलाई पनि कारवाही गर्नु पऱ्यो नि त।
सही।
चिर्काएर 1000 रुपियाँ थमाएर हुन्छ। आज तपाईँको म मेरो गाडी यहाँ धनगढीबाट के अरे राजापुरबाट नारायणघाट चल्छु। अस्ति तपाईँको त्यो के अरे त्यो चोरमाराको पुल गयो कति गयो 10 टन। हिजो राजा महेन्द्रको पालामा 10 टनको क्षमता बनाएको गाडीले 60 टन माल बोक्दाखेरि जाँदैन। तपाईँको क्यापेसिटी कति छ? तपाईँले 10 किलो बोक्नुहुन्छ भने तपाईँले 20 किलो बोक्नु तपाईँले हाल्न सक्नुहुन्छ। आज त उहाँ दुम्कीबासको पुल गयो, दुम्कीबासको पुलमा कति कति टन 52 चक्के गाडीले गर्दाखेरि गयो। त्यसको मार को हो भने हामी व्यवसायले तिर्छौँ। हामीले खाइ नखाइ यी छन् नि अहिलेका मन्त्रीहरू, यिनीहरूलाई पाले हो नि, हाम्रो करबाट यिनीहरू गरे हो नि, अनि हामीलाई लाग्छ हान्ने। एउटा नीतिगत स्पष्ट हुनु पर्यो, न कि एउटा दलालीको भरमा देश चल्नु भएन। प्रष्ट हुनु पर्यो, नीति प्रष्ट हुनु पर्यो। भाडाको दर आज जानुहोस् त, हामी सार्वजनिक भन्दा अझ ट्रकवाला रोका छौँ।
साथीहरू, हामी यसपछि लागौँ त कसरी जाने हो अब भनेर यो पत्रकार सम्मेलन पछि गरौँला।
तपाईँले यसको पनि विरोध छ। अनि हेर्नुहोस् यसमा मैले हजुर यो
अरू बन्द हुन्छ
यो अनिश्चितकालीन हो।
अब अनिश्चितकालीन छ एउटा, यो त हामीले भन्दा नि राज्यले यसको निकास दिनु पर्यो नि त।
सर भन्न खोजेँ, मैले मेरै बुँदामा गएँ म।
उसैले
यो मालवाहक ट्रकहरू पनि तपाईँहरूको आन्दोलनमा ऐक्यबद्धता जनाइदियोस् भनेर हो।
एकबद्ध जनाइसक्नु उहाँहरूको पनि माग सम्बोधन हुनुपर्छ। जहाँ कि अब तपाईँले भने नि 42 टनको 32 21 टनको क्षमता भएको गाडीले 42 टन बोकेर आउँदा उनीहरूलाई चाहिँ 1000 रुपियाँ ट्राफिकले काटेर पठाउने, छुट पाउने। तपाईँले विश्वास लाग्दैन भने राति गएर बस्नुहोस्, तपाईँको कहाँ धुम्कीमा त्यो अरुण खोलाको उसमा बस्नु, ट्राफिक बसमा उताबाट सर आउँछ, फात 100 फाल्ने, त्यहाँ फाल्ने, तपाईँको काउसदीमा फाल्ने। तपाईँहरू गरेर त्यो हेर्नुहोस् न, तपाईँहरूले के गर्नुहुन्छ, म भनिदिन्छु कसले कहाँ कति खान्छ त्यो हेर्नुहोस् न।
ट्राफिक
हो कारवाही होला ठिक छ, नेपाली गाडीले पनि कारवाही गर्नु, इन्डियन गाडीले पनि कारवाही गर्नु पऱ्यो नि त। त्यो विषयमा पनि आउनु पऱ्यो नि।
सबैमा नमस्ते, म शङ्कर गिरी, यातायात व्यवसायी,
तपाईँ अहिले पुलचोकमा हुनुहुन्छ।
पुलचोकमा छौँ।
पुलचोकको माहौल अहिले हिजो अस्ति जस्तो छैन।
छैन।
कता कता चितवन बन्द एकताका हुन्थ्यो, त्यस्तै झल्को दिने गरी आज यातायात व्यवसायीहरू यहाँ चाहिँ उपस्थित भएर चाहिँ सवारी साधन रोक्ने काम गरिरहनु भएको छ। यो परिस्थिति किन आयो?
अनि यस्तो छ, अब यो अहिले चाहिँ यो नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ र देशैभरिका यातायात मजदुरहरूको सङ्गठनले चाहिँ यो देशैभरि अहिले यातायात व्यवसायीलाई परेका समस्याको सम्बन्धमा चाहिँ राष्ट्रिय यातायात व्यवसायी महासङ्घ लगायतले चाहिँ आह्वान गरेको नेपाल बन्दको कार्यक्रममा हामीले पनि चितवनका यातायात व्यवसायी, यातायात मजदुर लगायतकोले सबैले शान्तिपूर्ण रूपमा चाहिँ यो अहिले चाहिँ हामीले यो पुलचोकमा चाहिँ एउटा कार्यक्रमहरू हामीले आयोजना गरेका हौँ।
यो आन्दोलनले चाहिँ ट्रक पनि रोक्ने भनेको छ,
होइन, यात्रा त्यसमा त नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ पनि यसमा आबद्ध छ नि त। यसमा चाहिँ या जस्तो अहिले चाहिँ यो यात्रुवाहक र मालवाहक दुइटै संस्थाहरूले चाहिँ यो संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम हो यो।
त्यही भएर ट्रकहरू पनि रोक।
ट्रकहरू पनि अहिले हामीले चाहिँ साइड लगाएर कुनै त्यो रोक्ने भनेर होइन, सबै यातायात व्यवसायहरू अहिले ट्रकको यातायात व्यवसायीहरू पनि हुनुहुन्छ सबै होइन, उहाँहरू सबैले चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ कार्यक्रमहरू आयोजना गरेको हो।
यो अहिले राज्यले जुन खालको विधेयक चाहिँ पास गर्ने तयारी गरेको छ, त्यो विधेयकमा के चाहिँ चित्त बुझेन व्यवसायहरूलाई?
हो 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 होइन, अब यो तपाईँलाई चाहिँ मैले अहिले पनि भने होइन, तिन चारवटा कुराहरू छन्। अहिले चाहिँ हाम्रो राष्ट्रिय यातायात व्यवसायी महासङ्घले चाहिँ गरेको कार्यक्रमको मैले अहिले मुद्दागत रूपमा त्यहाँ अहिले साथीहरूलाई पनि हामीले टिपाएका थियौँ। यो आन्दोलन किन र के का लागि भन्ने खालको कुरोमा चाहिँ अहिले हामीले चाहिँ यो रातो प्लेटका सवारी साधनहरूले राइड सेयरिङको नाउँमा चाहिँ तपाईँको चाहिँ यात्रुहरूलाई चाहिँ बोक्ने खालको चाहिँ जुन खालको चाहिँ अहिले गण्डकी प्रदेशले चाहिँ स्वीकृति दिएर त्यो खालको अगाडि बढ्यो, त्यसलाई पनि एउटा चाहिँ हामीले यो आन्दोलनको एउटा पार्ट्सको रूपमा हामीले त्यसलाई पनि लिएका छौँ। के भने त्यो जस्तो कालो प्लेटका गाडीहरूले राज्यलाई रोड पर्मिट कर तिर्छ होइन, ब्लुबुक नवीकरणदेखिबाट लिएर जाँचपास ब्लुबुक सबै करहरू राज्यले राज्यको नीति नियमअनुसार छिरेको छ। अहिले चाहिँ राइड सेयरिङको नाउँमा चाहिँ अहिले रातो प्लेटका गाडीहरूले पनि यात्रुहरू ओसार्दाखेरि यात्रुवाहकहरूलाई मर्का पर्यो भन्ने खालको कुराहरू चाहिँ हामी बिचमा चाहिँ चलेको हुनाले यसलाई चाहिँ समाधानको रूपमा चाहिँ एउटा निकास निकाल्नुपर्छ। हामीले त्यो जस्तो अहिले विश्वमै चाहिँ अहिले चाहिँ उबरको नाउँमा चलेको छ, पठाउको नाउँमा चाहिँ विश्वभरि चलेको छ भने त्यसलाई एउटा नीतिगत रूपमा राज्यले पनि एउटा त्यसलाई चाहिँ एउटा मापदण्ड, जस्तो चाहिँ अहिले चाहिँ हरियो प्लेट छ, कालो प्लेट छ, विभिन्न प्लेटको नाउँमा चाहिँ हामीले यातायात सञ्चालन गरिरहेका छौँ भने यसलाई पनि एउटा दायरामा नेपाल सरकारले एउटा दायरामा ल्याएर विधिवत करको दायरामा ल्याएर विधि रूपमा सञ्चालन गरोस् भनेर यो खालको चाहिँ महासङ्घबाट यो खालको चाहिँ आन्दोलन अगाडि बढाइएको हो।
यो विषयमा महासङ्घ त पटक पटक वार्तामै छ, राज्यसँग चाहिँ छलफलमा छ, अब चाहिँ तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ भन्दैछ त राज्यले फेरि बन्द।
होइन, अहिले पनि त्यो राज्यसँग पनि कुरा भइरहेको छ। अहिले महासङ्घको चाहिँ राज्यसँग पनि त्यो कुरा भइरहेको छ। माथिल्लो तहबाट चाहिँ हाम्रो नेतृत्व पङ्क्तिहरूले त्यो खालको चाहिँ कार्यक्रम अगाडि बढाइराख्नु भएको छ होइन। अब त्यहाँबाट माथिल्लो तहबाट जो जे खालको चाहिँ महासङ्घबाट चाहिँ त्यहाँ सहमति भयो भने हामीले पनि त्यो खालको चाहिँ कार्यक्रम अगाडि बढाउँछौँ।
त्यसै भएर हामीले चाहिँ हाम्रो सार्वजनिक यातायातको सवारी साधन बन्द गर्ने भएर हाम्रो चाहिँ केन्द्रीय महासङ्घको निर्णय अनुसार।
र साथीहरू, हामी अहिले तपाईँलाई देखाइरहेको दृश्य नारायणगढको पुलचोकको दृश्य हो। यहाँ चाहिँ ट्राफिक, त्यसै गरी प्रहरीहरू, ट्राफिक प्रहरीहरू यति बेला यो बाटोलाई चाहिँ यहाँको चाहिँ यो भिडलाई व्यवस्थापन गर्नका लागि उहाँहरू खटिरहनु भएको छ। एकातिर व्यवसायीहरू हुनुहुन्छ जो आन्दोलनमा हुनुहुन्छ, उहाँहरू चाहिँ यो कालो प्लेटको सवारी साधन जो यात्रु बोक्छन् खास गरी विशेष गरी त्यो चाहिँ अनि बन्द गर्ने उहाँहरूको कार्यक्रम अनुसार यति बेला हामी केही यातायात व्यवसायीहरू हामी पुलचोकमा उहाँहरूको उपस्थितिलाई देख्न सक्छौँ र उहाँहरूले गाडी चल्न नदिने, उहाँहरू कुनै गाडीहरू चाहिँ आइराखेको छ बाटोमा, राजमार्गभर चलिरहेको छ भने त्यस्ता सवारी साधनलाई रोक्दै हुनुहुन्छ यहाँ बसेर भने अर्कोतिर चाहिँ प्रहरी, ट्राफिक प्रहरीहरू चाहिँ पुलचोकमा रोकिने सवारी साधनलाई गन्तव्यतर्फ पठाउने काम भइरहेको छ। यति बेला हामी देख्न सक्छौँ उहाँहरू चाहिँ यहाँ बिच यो मुख्य बजार धेरै सवारी साधनहरूको चहल पहल हुने चोकको रूपमा यो पुलचोकलाई लिइन्छ र यो पुलचोकमा सवारी साधन रोकिनु हुँदैन। यहाँ चाहिँ सवारी साधन रोकियो भने झन् यहाँको चाहिँ यो यात्रुहरू र सवारी साधनहरूको चाप बढ्नेछ र अझै भद्रगोल यहाँको स्थिति हुनेछ भनेर चाहिँ यति बेला प्रहरी, त्यसै गरी ट्राफिक प्रहरी सुरक्षाकर्मीहरू यति बेला यहाँ चाहिँ परिचालन भएको हामी देख्न सक्छौँ। र केही अलिक यहाँ चाहिँ सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिले आह्वान गरेको यो सार्वजनिक यातायात बन्द, यो चाहिँ अनिश्चित समयका लागि बन्द आह्वान गरिएको हो। र यो ऐक्यबद्धता सङ्घ नेपालले यसमा चाहिँ नारायणगढ, यो चितवनको मुख्य बजार नारायणगढ भनिन्छ र नारायणगढको पुलचोकमा उहाँहरूको उपस्थिति हामी देख्न सक्छौँ। उहाँहरू चाहिँ यो बन्द कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न यहाँ चाहिँ मजदुरहरूको चाहिँ सङ्गठनहरू, नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ जिल्ला समन्वय चितवन, सार्वजनिक यातायात महासङ्घ चितवन, त्यसै गरी नेपाल यातायात मजदुर सङ्घ चितवन, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन र अर्को एउटा चाहिँ अलिक तल गर्नु, अलिक तल, अखिल नेपाल स्वतन्त्र मजदुर सङ्गठन चितवनको यो चाहिँ पाँचवटा मजदुर सङ्गठनहरूको यो सङ्गठन मजदुरहरू के अरे यातायात सम्बन्धी मजदुर सङ्गठनहरूले पनि यसमा चाहिँ यो चारवटा सङ्गठनहरूको सहभागिता छ यहाँ। र हामी देख्न सक्छौँ यो चाहिँ खास गरी यो सार्वजनिक यातायात निर्बाध रूपमा सञ्चालन गर्न उहाँहरूले दिइरहनु भएको छैन। उहाँहरूको चाहिँ केही मागहरू छन्, उहाँहरूको केही एजेन्डाहरू छन्, ती एजेन्डा सफल नभएसम्म चाहिँ यो राजमार्गमा यो चाहिँ सार्वजनिक यातायात चल्न नदिने भनेर उहाँहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ। र हामी देख्न सक्छौँ यहाँ चाहिँ केही सवारी साधनहरू चाहिँ गुडिरहेका छन् र उहाँहरू यो पुलचोकमा बसेर यो चाहिँ निजी सवारी साधनलाई भने उहाँहरूले निर्बाध रूपमा सञ्चालन गर्न दिइरहनु भएको छ भने यहाँ चाहिँ यो कालो प्लेटको खास गरी यात्रु बोक्ने सवारी साधनहरू जो चाहिँ यात्रु बोक्ने सवारी साधनलाई चाहिँ उहाँहरूले सञ्चालन गर्न चल्न दिइरहनु भएको छैन। हामी देख्न सक्छौँ यहाँ चाहिँ